नेपाली कांग्रेस संसदीय दलको बैठक छ। त्योभन्दा पहिला 2 बजे हाम्रो नेपाली कांग्रेस संसदीय दलको कार्य समितिको बैठक छ। भोलि 3 बजेको बैठकमा हामी 9 गते हुने बजेटमाथिको मतदानका बारेमा छलफल गरेर निर्णय गर्छौँ। ल,
अनि आज भएको छलफलभित्र भएको बैठकको के बताइदिनु।
अब आज प्रधानमन्त्रीजीले आफू मित्र राष्ट्र भारत भ्रमणमा जानुभएको र सम्माननीय राष्ट्रपतिजी स्विजरल्यान्ड र जर्मनको भ्रमणमा जानुभएको बारेमा जानकारी गराउनुभयो। यो सकारात्मक कुरा गर्नुभयो प्रधानमन्त्रीले। जुन परम्परा थियो सदनमा आएर प्रधानमन्त्रीले आफू विदेश भ्रमणमा जाँदा जानकारी गराउनु पर्ने अथवा सम्मान्य राष्ट्रपतिजी राष्ट्रप्रमुखजी विदेश भ्रमणमा गएको कुरामा जानकारी गराउनु पर्ने कुरा सकारात्मक गर्नुभयो। त्यसका लागि प्रधानमन्त्रीजीलाई धन्यवाद पनि छ। र सँगसँगै प्रधानमन्त्रीजीले बजेटका बारेमा जुन असन्तुलित ढङ्गले बजेट वितरण गरिएको छ, यो बजेटको वितरण त्यति उचित छैन र यसलाई परिमार्जन गर्नुपर्छ भनेर बजेटमा विनियोजनमा समस्याहरू रहेकोतर्फ राम्रैसँग सङ्केत गर्नुभयो। र हामी अहिले पनि आशा गरौँ कि सरकारले बजेटलाई परिमार्जन गर्नेछ। जुन जुन मन्त्रालयमा बजेट असन्तुलित भएको छ त्यो मन्त्रालयमा बजेट सन्तुलित गर्ने र यसलाई परिमार्जन गर्ने जुन प्रधानमन्त्रीले भन्नुभएको छ त्यो सकारात्मक कुरा हो र प्रधानमन्त्रीजीले यसमा हस्तक्षेप गरेर बजेट परिमार्जन गर्नुपर्छ भन्ने पनि लागेको छ।
जस्तो एमालेका मन्त्रीले नै पनि बढी चाहिँ बजेट लानुभयो भनेर चाहिँ भौतिक पूर्वाधार मन्त्री विष्णुलाई नै पनि आरोप लगाइरहेको अवस्थामा फेरि नेकपा एमालेका अध्यक्ष ओलीजी नै फेरि के भन्नुभयो भने दुई दुई पटक यो बजेट ठिक छैन, तपाईँहरू अलिक जोडले चाहिँ बोल्नुहोस् भन्नुहुन्छ। एकातिर एमालेका मन्त्रीले बढी बजेट लग्यो भनेर पनि मान्छेहरू गुनासो, अर्कोतर्फ फेरि एमाले नै यो बजेट चाहिँ ठिक भएन भनेर फेरि एमाले पनि भनिरहेको छ। हामीले अलिक कुरो बुझेनौँ क्या।
अब यो बजेटका प्रति सबैको असन्तुष्टि छ। सारांशमा भन्नुपर्दा बजेटका प्रति सबैको असन्तुष्टि छ। अब आज त सम्मान्य प्रधानमन्त्रीजीले बोल्दाखेरि प्रधानमन्त्रीजीले नै असन्तुष्टि भएकोतर्फ सङ्केत गर्नुभएको छ। अब प्रधानमन्त्रीजी नै बजेटका प्रति असन्तुष्ट भएको मैले सङ्केत पाएँ, किनभने उहाँले परिमार्जन गर्नुपर्छ, सबै कुरा मिलेको छैन, केही कुरा नमिल्या छ भनेर भन्नुभयो। अब प्रधानमन्त्रीजीले यति भन्नु भनेकै बजेटमा गम्भीर प्रकृतिको चाहिँ त कमजोरी भएको छ भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले हाम्रो त अहिले पनि आग्रह के हो भने प्रधानमन्त्रीजीले जुन जुन मन्त्रालयमा बजेट असन्तुलित भएको छ, एकै ठाउँमा बजेट खन्याउने काम भएको छ र जुन चाहिँ त बजेटमा जुन चाहिँ त अलि गैर जिम्मेवारीपूर्ण विनियोजन देखा परेको छ, त्यसमा प्रधानमन्त्रीले हस्तक्षेप गरेर अझै 2 दिन बाँकी छ, त्यसलाई परिमार्जन गर्ने कुरा आज गर्नु पनि भएको छ। प्रधानमन्त्रीजीले बोल्नु भएको छ, उहाँ परिमार्जन गर्नुहुनेछ भन्ने हामी आशा गरौँ र म प्रधानमन्त्रीले परिमार्जन गर्ने गरी हस्तक्षेप गर्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु।
भनेपछि यो बजेटमा मेच्युरिटी देखिएन नि त, प्रधानमन्त्रीजी नै आफै चाहिँ यसमा कमी कमजोरी छ भन्दै जानु भनेपछि बजेटमा मेच्योर पन अथवा मेच्युरिटी देखिएन।
त्यो त मैले अस्ति भनिसकेँ नि, बजेटमा प्रधानमन्त्रीजीले र माननीय मन्त्री अर्थमन्त्रीजीले के गर्न खोज्नु भएको जस्तो देखिन्थ्यो, तर जब यो मन्त्रालयको लेभलमा विनियोजनमा आयो नि, यो बजेट अत्यन्त ज्यादा गैर जिम्मेवार, अपरिपक्व र असन्तुलित देखियो। त्यो कुरा आज प्रधानमन्त्रीले पनि थोरै सङ्केत गर्नु भएको हुनाले प्रधानमन्त्रीजी नै बजेटबाट पूर्ण रूपले सन्तुष्ट हुनुहुन्न भन्ने कुरा देखिसकेका छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीजीले यसमा परिमार्जन गर्नका लागि हस्तक्षेप गर्नुपर्छ। जुन जुन मन्त्रालयमा असन्तुलित भएको छ त्यो ठाउँमा प्रधानमन्त्रीको हस्तक्षेप होस् भन्ने मेरो आग्रह।
भनेपछि प्रधानमन्त्रीज्यूको जवाफमा नेपाली कांग्रेस एकदम गजबका साथ अहिले चाहिँ ठिक भन्नुभयो प्रधानमन्त्रीज्यूले भन्ने लाइनमै छ।
मैले त्यसो भनेको छैन। प्रधानमन्त्री आफै बजेटसँग असन्तुष्ट हुनुहुन्छ भने अनि सदनमा जुन बजेटका विरुद्धमा सत्तापक्ष प्रतिपक्षबाट समान रूपले धारणाहरू आइरहेका छन्, बजेट बेठिक छ भन्ने कुरा, त्यो प्रधानमन्त्रीजीको चाहिँ त केही सङ्केतले उहाँले बजेट बेठिक छ त प्रश्न त भन्नु भएन, तर परिमार्जनको आवश्यकता छ भन्नु भनेको उहाँको पनि पूर्ण रूपले सन्तुष्टि देखिएन। त्यसले त झन् अहिले सदनमा जुन बजेटका प्रति आलोचना भएको छ त्यसलाई थप पुष्टि गरेको छ। धन्यवाद।
हस्, धन्यवाद।
दाइ, एउटा दाइ।
आज प्रधानमन्त्रीज्यूले बोल्दै गर्दाखेरि सम्बन्धित मन्त्रीहरू अरू मन्त्रीहरू पनि देखेन भनेर चाहिँ असन्तुष्ट व्यक्त गर्नुभएको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, त्यो त वास्तवमा प्रधानमन्त्रीले सिरियस कुरा उठाउनु भएको हो। अब हाम्रो त प्रतिपक्षी दलको नेता उपस्थित हुनुहुन्थ्यो, आउनु भएको थियो र प्रधानमन्त्रीजी नै बोल्नुहुन्छ भनेर विपक्षी दलको नेता आउनु भएको र संसदको एउटा अभ्यास पनि छ, परम्परा पनि छ। सम्माननीय प्रधानमन्त्रीजीले सम्बोधन गर्ने दिनमा कमसेकम सबै मन्त्रीहरू उपस्थित हुनुपर्छ, विपक्षी दलको नेता उपस्थित हुनुपर्छ भन्ने एउटा परम्परा पनि हो। तर यो परम्परालाई यो सरकारले नै मानिराखेका छैन। त्यसो भएको हुनाले माननीय मन्त्रीजीहरूबाट सदनको, संसदको गम्भीर रूपले उपेक्षा भएको छ, उपेक्षा भएको छ। अरू बेला पनि हामी हेर्छौँ मन्त्रीजीहरू हुनुहुन्न, सांसद हुनुहुन्न भन्ने चाहिँ त टिप्पणी हुने गर्छ, मन्त्री नै उपस्थित रहँदैनन् सदनमा भने आज त प्रधानमन्त्रीजीले जुन टिप्पणी गर्नुभएको छ त्यो अत्यन्त गम्भीर छ र यो खास गरेर मन्त्रीजीहरूले जुन सदनलाई उपेक्षा गरिराख्नु भएको छ उहाँहरूका लागि चाहिँ त प्रधानमन्त्रीजीले जुन कुरा भन्नुभएको छ त्यो गम्भीर छ।
सरकार छैन, यसले सक्दैन। आजै प्रधानमन्त्रीको जवाफ उहाँले के भन्दै हुनुहुन्छ भने 3 करोडभन्दा तलका आयोजनाहरू जुन कार्यविधिमा केन्द्रले नराख्ने भनेको छ, केन्द्रमा राखिया छ र अब त्यो प्रदेश र स्थानीयले गर्छ भन्ने भयो। 1 करोडभन्दा तलको आयोजना मात्रै 55 अर्बको छ, 3-4 मन्त्रालयको हिसाब गर्दा मात्रै 3 करोडभन्दा तलको त अर्ब नाग्छ, खर्ब नाग्छ। अब ती सबै स्थानीय र प्रदेशले गर्ने हो भने केन्द्रमा किन राखे, जबकि ठोस कार्यक्रम केन्द्रमा चाहिँ राख्नुपर्छ, 3 करोडभन्दा तलको राख्नु हुँदैन भन्दा भन्दै उहाँले राख्नुभयो र अहिले के कुरा भनेर पन्छिँदै हुनुहुन्छ भने अब तलले गर्छ। अब त्यसकारण मलाई लाग्छ यो सरकार जिम्मेवार छैन र यो भित्र जुन विरोधाभास छ त्यसबाटै यो सरकार दिगो हुँदैन। हामीले यसमा धेरै प्रयास गरिरहनु पर्दैन भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेस एउटा जिम्मेदार पार्टी हो, जिम्मेदार ढङ्गबाट संसदमा प्रस्तुत भइरहेको छ र नेपाली काङ्ग्रेस नै नभई जिम्मेवारी पूर्ण तरिकाबाट देशको विकास र समृद्धि र सुशासन सुनिश्चित हुँदैन भन्ने कुरामा पनि अब दुई मत छैन। ढिलो चाँडो सबैले यो महसुस गर्ने अवस्था आउँछ।
विकल्प कसरी दिनुहुन्छ?
अब त्यो त सबै कुरा चाहिँ अब अहिले चाहिँ चर्चा गरेर केही अर्थ छैन।
विकल्प के औपचारिक अनौपचारिक वार्ता भइरहेको
त्यस हुनाले परिस्थितिले देश र जनताको माग सबै आधारमा त्यस्तो परिस्थिति भोलि निर्माण अवश्य पनि हुन्छ। कहिले हुन्छ, कसरी हुन्छ, के कारणले हुन्छ भन्ने कुरा त यो तपाईँहरूले विश्लेषण गर्ने कुरा हो।
अनि अनौपचारिक वार्ता त सबैसँग चलिरहेको छ नि।
मैले भने नि यो तपाईँहरूले विश्लेषण गर्ने कुरा हो, अहिले कुनै त्यस्तो वार्ता छलफल केही छैन।
हाल्न सकिँदैन धेरै।